अरू कोही
यति रहेछ। यो उता नानीलाई छ, एउटा उता नानीलाई देऊ त, उता नानी
बच्चा।
हातैमा लिनु पर्यो, मैले यता आउनु
सानो बाबु पऱ्यो।
छिर्नुहुन्छ।
सत्य।
के भन्ने होला र नि, भन्नु त उहाँहरूले भनिहाल्नुभयो। धन्यवाद छ तपाईँहरूलाई। कहाँबाट आउनुभयो?
झापाबाट आउनु भएको यहाँ
झापाबाट। हेर्नु न यस्तो भयो,
हजुर।
उहाँहरू चाहिँ धराने।
खुसी लाग्यो। झापाबाट कता कताबाट यहाँहरू सबैजना आउनु भएको छ। अघि के अरे कार्यक्रम गरिसक्नु भयो होला उहाँहरूले। धन्यवाद दिन चाहन्छु।
हजुर, यो दिल प्रधानले पठाउनु भएको मलाई चाहिँ, म त यहाँ धराने घरकै हो।
हो, ए ए
उता झापा मोरङ अनि उता अमेरिकादेखि पठाउनु भएको 60,000।
ए ठिक छ, ठिक छ। अघि भन्नुभयो होला नि।
अनि हजुर 10,000 चाहिँ अघि त भनिनँ मैले, उहाँहरूले नै भनिदिनु भयो।
ए ठिक छ,
अनि 10,000 चाहिँ खानाको लागि भनेर पठाइदिनु भएको हो।
ए ठिक छ, ठिक छ, धन्यवाद छ।
हजुर हजुर
उहाँ अमेरिकाबाट जसले पठाउनु भएको छ धन्यवाद छ। दिदीलाई पनि धन्यवाद छ। सबैजनालाई धन्यवाद दिन चाहन्छु।
हजुर
मैले छोटो केही कुरा राख्न चाहेँ। के छ भने अब हामीले के अरे काम गर्न खोजिरहेछौँ। यहाँहरूले अब देश विदेशबाट हेरिराख्नु भएको छ, हामीलाई सहयोग गर्नुभएको छ, खुसी लागेको छ। अब यो यसरी नै हामी अगाडि बढ्दै जाउँ होइन।
हजुर
यो देशै चलाउने विचार छ मलाई,
चलाउनु पर्छ, चलाइराख्नु पनि भएको छ, चलाउनु पर्छ सबै मिलेर।
अगाडि बढाउँ त ल है। अब यो धरान मात्रै होइन, म देशै चलाइदिन्छु है।
हजुर चलाउनु पर्छ, हजुरले चलाउनै पर्छ।
म माथि पुगेँ भने तर दुःख धेरै पाउँछ। अब अलिकति म बोल्छु ल दिदी।
हजुर
म माथि पुगेँ भने दुःख किन पाउँछ भने श्रमदानलाई म अनिवार्य स्कुलमा ल्याउँछु, कलेजमा ल्याउँछु होइन।
हजुर
हप्ताको 3 दिन मात्रै स्कुल जान्छौँ। स्कुल अफिस मन्त्रालयहरू होइन जति छ नि तिनीहरू चाहिँ 3 दिन मात्रै खुल्छ, 4 दिन चाहिँ कामको काम हो, कामको काम है।
हजुर हजुर
म आफै पनि काममा हो, सबै काममा।
हजुर
किनभने नि यहाँ राम्रो सुन्नु ल, अब काम गरेन भने उत्पादन हुँदैन। बाँच्नका लागि सबभन्दा पहिला चाहिन्छ खाना, घाँस, बाँस, कपास, तिनवटा कुरा। यो घाँस, बाँस, कपास चाहिँ माटोमा हुन्छ है। त्यो माटोलाई चाहिँ नछुने, माटोले छुँदाखेरि फोहोर भइन्छ भन्ने खालको शिक्षा पढेर सबै बिग्रियो उहाँले होइन। त्यसलाई चाहिँ अब राष्ट्रिय नीतिमा लैजानुपर्छ कि माटो छुनुपर्छ भन्ने। त्यसले गर्दाखेरि त्यतातिर हामी जान्छौँ। र अब तपाईँहरूले साथ दिनुहुन्छ भने, नेपाली दाजुभाइहरूले साथ दिनुहुन्छ भने म त्यहाँ पुगेर देशलाई त्यता लैजान्छु। हप्ताको 4 दिन काम, माटोमा काम, फ्याक्ट्रीमा काम है, उत्पादन, निर्माण र अब आविष्कार पनि गर्नुपर्छ फेरि होइन। उत्पादन र निर्माण खेती मात्रै गरी हिँडेर गोबर मात्रै छोई हिँडेर हुँदैन होइन। प्रविधिको पनि विकास गर्नुपर्छ र त्यसतर्फ म लैजान्छु भनेर मैले यहाँनिर मिडिया मार्फत भनेको। तपाईँहरूलाई पनि मिडिया मार्फत भनेको, साथ दिनुहुन्छ भने म अगाडि बढ्न तयार छु। त्यो पनि हो, झापातिर पनि आउँछु। र मैले देखाएको यो मार्गले मात्रै देश बन्छ भन्ने मेरो जबरजस्ती भयो होइन। कतिले त्यहाँ मिडियातिर भन्दै गरेको देखेको थिएँ, हर्क साम्पाङको खै खालि श्रम मात्रै भन्छ, ठुल्ठुलो योजनाले पो भन्छ। त्यो योजना चाहिँ श्रमिकले गर्ने होला नि त होइन। जस्तै बाटो बनाउने योजना मैले गर्छु, अनि त्यहाँ श्रमिक नआइकन होइन बाटो बनाउने मान्छेले श्रम नगरिकन बन्छ त?
ए ल, यसको त खतम रहेछ नि त। दुइटै रहेछ त फेरि।
एउटा प्रश्न मैले गर्न चाहेको तपाईँहरूलाई होइन, यता मिडिया मार्फत उहाँहरूलाई होइन। यो त मिडिया बाजी हो नि त, पुरै मिडियाको फाइट हो क्या हाम्रो। यहाँ म यतिको बोल्नु पऱ्यो, त्यो मिडियाको लागि बोलेको, तपाईँहरूलाई त धन्यवाद भनेर खाता लागेको सकियो। तर प्रत्येक बिहान मैले होइन हर्क साम्पाङ किन बोलेको भन्छन्, म बोलेको होइन, दिमागको बिर्को खोलेको भनेर अस्ति एउटा गीत लेखेँ नि मैले। दिमागमा बिर्को लागिरहेछ नेपाली होइन। खेतबारी चाहिँ बाँझो लडाइराखेर प्लटिङ गरेर बेचेर पैसा चाहिँ ब्याङ्कमा राखेर त्यसको ब्याजले भात खान्छु त भनिन्छ नि, यस्तो त सबै। अलि हाँसौँ त गर्ने है, गर्ने है। हिजो देख्दै थिएँ नाकामा चाहिँ एक बोरा चामल ल्याउँदै गरेको पुलिसले होइन, भन्सार तिराएको, म तिर्दिनँ एक बोरा चाहिँ नाफे चामलमा भन्दै गरेको, अनि झगडा भइराखेको क्या भन्सारमा बोर्डरमा एक बोरा चामल ल्याउँदै गरेको।
अनि त्यो नाथे एक बोरा चामललाई पनि तिमीहरूले भान्सार लगाउँछौ भनेर झगडा गर्दै गरे। अब पुलिसले के गरोस्, जेले पनि गर भनेर आदेश छ, उसलाई गरिहाल्छ। यहाँ मैले भन्दै रहेको के छ भने अब त्यसरी त्यो झगडा गर्ने होइन, होइन, हाम्रै देशमा उत्पादन गरौँ न त्यो नाथे एक बोरा चामल। अब यो कुरा मेरो बुझ्ने कि नबुझ्ने, कहिले बुझ्ने त? बुझ्दा चाहिँ म मरिसकेर बुझ्ने कि है, म 70 वर्ष 80 वर्ष पुगेपछि बुझ्ने कि, कहिले बुझ्ने हो?
कहिले
अलिक छिटो बुझे हुन्थ्यो कि भनेर यो चाहिँ। र त्यही खालको कामलाई मन पराएर तपाईँहरू आउनुभयो होला मैले बुझ्दा चाहिँ, होइन? नत्र यस्ता नाथे मेयर त कति छ तपाईँकै पालिकामा होला, किन यहाँ आइरहेको, होइन? त्यो अमेरिकाबाट दुःख गरी गरी पैसा त्यहाँ लगिदिए किन भनिरहेको, होइन? भन्दाखेरि मैले फेरि भनौँ, हामी किन बोलेको, बोलेको होइन बिर्को खोलेको भनौँ न, भनौँ त।
बिर्को खोलेको हो, बोलेको होइन।
हामी किन बोलेको भनौँ त, हामी किन बोलेको? हामी बोलेको होइन, बन्द ढक्कन खोलेको, दिमागको बिर्को खोलेको, दिमागको बिर्को। नेपालीको बुद्धि त छैन नि त, हाम्रो त छ त। मैले अघि भनिनँ, आफ्नो खेतबारी चाहिँ बाँझो राख्नु अरे, अनि एक बोरा चामल चाहिँ उताबाट तपाईँको चाहिँ भारतबाट किनेर ल्याउनु अरे, अनि पुलिससँग झगडा गर्नु अरे। त्यो पनि बुद्धि हो र? बिचरा त्यसो भन्दा त्यो चेलीलाई मैले भन्न चाहेको होइन, त्यो त एउटा नेपाली, आम नेपाली, त्यो चेली भनेको म पनि हो, होइन, तपाईँ पनि हो, सबैजना हो, प्रतिनिधि पात्र हो।
हामी सबैजना
अनि आफ्नो खेतबारी चाहिँ प्लटिङ गर्ने अरे, अनि त्यहाँबाट आएको पैसाले चाहिँ के गर्ने अरे, ब्याङ्कमा राखेर त्यसको ब्याजले चाहिँ भात खाने अरे।
पैसा ब्याज।
हेर्नु न बुद्धि, बुद्धि हेर्नु न, होइन? एक दिन यो देशै बेची पठाउँ न त नि, स्विस ब्याङ्कमा पैसा राखौँ, होइन? अहिले नेताहरूले गरेको त त्यही होला। बुद्धि हेर्नु। अनि गफ चाहिँ के अरे, हर्क साम्पाङले ठुलो योजना ल्याएन, श्रम मात्रै गरायो अरे। श्रम भनेको त्यो चाहिँ तपाईँको युनिट हो नि, होइन? योजना चाहिँ कहाँबाट ल्याउनु पर्ने अरे भन्दा एडिबीबाट ऋण लिएर गर्नुपर्ने अरे। हेर्नु न बुद्धि, हेर्नु न बुद्धि भनौँ न एकचोटि,
हेर्नु
हेर्नु न
भन्नु न,
न हौ
बुद्धि,
लाज लाग्यो तपाईँलाई?
बुद्धि, हौ हेरौँ न बुद्धि।
हेर्नु न बुद्धि भन्नु न, हेर्नु न बुद्धि,
हेर्नु न बुद्धि भन्नु।
हेर्नु न बुद्धि,
बुद्धि हेर्नु न है। आफूले चाहिँ केही नगर्नु अरे है, ए मलाई त त्यो धुलो लाग्छ भनेर नि योजना लेख्नु अरे, अनि त्यो योजना चाहिँ फेरि विदेशी पैसाबाट ल्याउनु अरे क्या, गर्नु अरे। अमेरिकाले पो दिन्छ कि, होइन, जापानले पो दियो हुन्थ्यो, चाइनाले पो सहयोग गर्यो हुन्थ्यो। फेरि सहयोग गरेकोमा पनि तपाईँको 10 अर्ब चाहिँ भ्रष्टाचार गर्यो अरे, होइन, एयरपोर्टमा।
भ्रष्टाचार
हेर्नु न बुद्धि भनौँ न, हेर्नु न है।
हेर्नु न बुद्धि।
हामी बोलेको होइन, बन्द दिमागको बिर्को खोलेको, त्यो पनि भन्नुपर्छ, त्यो भनिहिँड्नुपर्छ, आजदेखि भनिहिँड्नु है, भेषैमा लेखेर हिँड्दा पनि हुन्छ, टी सर्ट बनाउनु है।
बिर्को खोलेको
हामी बोलेको होइन, बन्द दिमागको ढक्कन खोलेको।
ढक्कन खोलेको।
त्यही भएर हामी त साह्रै उँभो छौँ त, होइन? देश बेची पठाएर पिकनिक खाइन्छ, होइन? हो कि भन्नु न,
हो नि, हो नि।
है? यसो छैन है।
अब सबैजनाले चाहिँ बिर्को खोलाउँ, दिमागको बिर्को खोलाउँ।
बिर्को खोल्ने हो, बिर्को खोल्ने। त्यो पनि म भन्न चाहन्छु र धन्यवाद त यहाँहरूलाई छँदैछ।
हजुर, धन्यवाद मेयर साहब।
हामी हाम्रो जसरी बिर्को खोलियो होइन, हामी सबैको नेपालीहरूको बिर्को खोलोस् र यो ढक्कनमा बिर्कोमा लागेको के अरे दिमागमा लागेको ढक्कन खुल्यो भने चाहिँ होइन छिटै हाम्रो चाहिँ उन्नति प्रगति हुन्छ। र सबैजनालाई श्रमदान गर्नुपर्छ भन्छु। तपाईँहरूको गाउँतिर कता कताबाट आउनुभएको हो होइन, कता कता झापाबाट बिर्तामोड कता भन्यो, त्यतातिर पनि श्रमदान गर्नु है। श्रमदान गरेको गरेकै, श्रम गरेको गरेकै, काम गर्दा सानो भइँदैन। हिजो यी रातभरि भन्दैन छु, दिनभरि घामले पोलेर रातो भएको छ होला होइन, छ
छैन, ठिकै छ त्यतिकै।
राम्रो। अब कालो हुने हो, कालो हुने, कालो हुने हो। अनि अफ्रिकाको मान्छे पो आयो कि यसरी हेर है, घाममा काम गर्नु पऱ्यो नि है, नगर्दा पनि हुन्थ्यो तर अरूले त गर्दैन, म चाहिँ किन गर्नुपर्ने भन्दा कतिले चाहिँ नाटक देखाएको पनि भन्छ। सबैलाई यस्तो खालको नाटक देखाउनलाई म बोलाउँछु। दिनभरि ढुङ्गा उचाल्यो हिजो, तपाईँहरूको पालिकाको मेयरले उचाल्यो भनेर सोद्धाखेरि मुद्दा लाग्छ होला, लागेको छैन। उचाल्यो उचालेन है। ल नउचालोस् है, भयो, नउचालोस्, भयो।
हाम्रो त यहाँ हाम्रो धरानकै मेयर हो।
ल नमस्कार सबैलाई है।
नमस्कार।
नमस्कार, गुड नाइट।
है।